अघि त पागल च्यावलले कसरी हँसायो यार। बच्चालाई बट्टाको दुध खान्छ भनेको त मम्मीको त आफूले भ्याइदियो होला अरूलाई। सरी।
भनेको?
बहिनीको अगाडि के के बोल्छौ हो दाजु, लाज लाग्दैन?
जिस्केर
कसले
उता।
कसले अलिकति बोल्ने ढङ्ग नभएको मान्छेसँग त्यहाँ भोलि भेट्न जान्छ, कसले चप्पल खान्छ।
ला ला म्युट अप्सन कता?
बोल्नु इज्जत हुन्छ नि केटी मान्छे भएर।
भेट्न हरायो।
अब भेट्यौ, चिया पनि खायो, भेट्यौ भेट्यौ दाजु, भेट्यौ, चिया खायो अब।
कहाँ गयो चियावाले बोलाउनु न।
त जोड्या जोडे हो के अरे नि, सातो गयो के अरे नि दाजुको अब।
यही बेला भ्युवर्स बढेको हेर्न। म मरिकाट जोड्दिनँ अब।
साँच्चीकै भनेको थियो कि आफै बनाएको हो र दाजु?
जिस्केर भन्थे, जिस्केर भनेका हुन्। यो कुरो।
अनि अब भोलि बिहेमा जानुहुन्छ होइन?
श्रीमती लाने तातो तातो खाने।
सुत्छु म यार। के रे भोटनी?
श्रीमती लाने तातो तातो दुध खाने, रोटी खाने, चिया खाने तातो तातो।
के के बोल्छ क्या पागल हामी। तिमी खाना खायो? गेम खेले आज?
गेम खेल्न आज तेरो चोखो दिएन मिलेन, के के भयो के के भयो, मिल्दै मिल्न।
यति छ भोटनी, तिमी कहिले काठमाडौँ?
अनि काठमाडौँ अब म छिटै आउँछु। अब मेरो बहिनीको एम्बेसी दिमाग जानु पर्ने, आउँछु म। तर तिमी गइसक्छ कि तिमी तर पोखरा आउँछु म बहिनी र के आउँछु म पोखरा।
पोखरा जान्न हौ? पोखरा जान्न हौ? कहिले?
मेरो बहिनीको सिओई आयो नि त आज। अब हामी पोखरा आउँछौँ। अब भोलि बहिनी एम्बेसी गएपछि फर्केर आएपछि हामी आउँछौँ पोखरा घुम्नलाई। बहिनी र म।
अनि के कति कामले घुम्न?
अब बहिनी गइहाल्छ, अब बिचरा घुम्न पाइन्न भनेर अनि म र बहिनी आउँछु।
ए ठिक छ नि त,
त्यही भएर रेडी भएर बस, रेडी भएर बस।
ठिक छ ठिक छ भोटनी, राम्रोसँग घुम।
मलाई घुमाउन तिमी रेडी भएर बस, अरूको थाहा मलाई फेरि।
के रे के रे?
मलाई घुमाउन तिमी रेडी भएर बस।
खै थाहा छैन, म हेरौँ। I am not 100% sure यार।
मैले चिनेको नि त, तिमी चिनेको, तिम्रो घर त्यहीँ, अनि थाहा हुन घुम्न कहाँ हो? यस्तो डिस्कोमा त्यसो डिस्कोमा लैजाऊ।
म त आफू जान्न पाउन पागल, श्रीमतीले मलाई बाहिर कहिले पनि जान्दिनँ, अनि कहाँ त्यसको भयो।
दिउँसो हौ, दिउँसो।
दिउँसोमा हो। होइन, दिउँसो हो भने बरु यसो।
राति त को जान्छ दिउँसो? राति त तिमीसँग को जान्छु म? राति तिमीसँग जान्छु म डिस्को, दिउँसो भनेको।
कति पानी माथिको ओमाना बन्न खोज्छ यार। जहाँ गए जाऊ, जहाँ गए मरे मर, म रातिमा हिँड्न मिल्दैन कि। म दिउँसोमा हो भने कहिले काहीँ यसो जाउँला भोटिनी। अब
दिउँसो भनेको मैले दिउँसो त भनेको, दिउँसो त भनेको त नि।
परिवारको अनुमतिमा श्रीमतीले लौ त जानुहोस्, अब साथी हो जानुहोस् भन्यो भने ठिक छ जाउँला, नत्र म अहिले जाउँ भने पछि गएर जान पाएन भने त म बेकुफ हुन्न।
ल ठिक छ, म पोखरा आउँछु कि तर पोखरा आएको बेला म्यासेज गर्छु म।
काठमाडौँ रमाइलो छ यार भोटिनी यार। भोलि नै काठमाडौँ रमाइलो छ यार।
हो, तर मलाई लाग्दै मलाई चाहिँ रुगा लाग्छ, काठमाडौँ गयो भने फेरि रुगा लाग्छ मलाई फेरि।
काठमाडौँ रमाइलो छ हौ काठमाडौँ। के अरे?
मलाई त्यहाँ नसकेको काठमाडौँ रुगा लाग्छ कि मलाई फेरि लास्टै मलाई चाहिँ अलिकति त्यो तिन हुन्छ।
अलिकति उ भएर होला नि त, खै त्यो मौसम परिवर्तन भएर होला। काठमाडौँ राम्रो छ, सहर राम्रो छ।
धुवा के अरे, धुवा धुलो हुन्छ नि, धुवा धुलो धुलो। म चुप पोखरा घुमाइदिन्छु गाइस।
तिम्रो मकवानपुरमा कौन धुवा हुन्न र? धुवा नभएको ठाउँ कोही छ?
त चितवनमा छैन, चितवनमा छैन त नि,
धुवा नभएको ठाउँ कोही छ?
चितवनमा छैन, जङ्गल जङ्गल चितवनमा त।
नाटक नगर, कताको जङ्गल हो? जहाँ पनि हुन्छ धुवा यहाँ।
मलिकजी welcome.
एकजना कसैलाई जोड न भए भोटे नि।
कसलाई जोड्ने? कोही त छैन,
हाम्रो यसो गफ गफ एक दुई म गफ गफ म पनि सुत्ने यार।
कोही। ए सोल्टी भएर चाहिँ बिग्रेको मलाई त। ए ठिक छ, ठिक छ, ल हुन्छ।
च्यावली भेट्ने कुरो थियो, पागल झगडा भयो। भोलि च्यावली भेट्ने कुरो थियो, मा झगडा भयो यार। मा श्रीमती फायर भइदिएर
बुढीसँग ए के अनि साथी हो भेट्न के हुन्छ भन्दा?
के अरे? ए कञ्चन, कञ्चन जोड न, कञ्चन छ गाइस, कञ्चन छ।
छैन छैन।
साथीहरू, कञ्चन छ, कञ्चन छ भने बोल न गाइस एकैछिन है साथीहरू।
गरेको मेरो अर्को आइडिया नि त सोल्टी।
कता कञ्चन?
ल सोल्टी काठमाडौँ के अरे, ल भेट्नुपर्छ, के अरे पोखरा चाहिँ भेट्नुपर्छ, घुमाइदिनु गाइस। म आयो भने धेरै त नै 2-3 दिन बस्ने गरेर आउँछु, किनकि म इन्जोय म लिन्छु कि पोखरा कस्तो छ, म त्यो गर्छु म। त्यही नि मैले
कहिले आउँछ र भन न।
अब यो महिनामा आइहाल्छु म, यो महिनामा आउँछु म अब।
ठिक छ नि त राम्रोसँग हो।
तर तिमीले घुमाउनु पऱ्यो नि त, मलाई थाहा छैन नि त। नि तिमीले घुमाउनु पऱ्यो, मेरो बहिनी सानो बिचरा बहिनीलाई पनि केही थाहा छैन, बहिनीलाई झन्।
हेरौँ, तर मलाई पनि त्यति खासै हेरेर घुमेन भोटि नि है। म पनि अब पोखरामा नयाँ नयाँ त्यति खासै कुना काप्चा थाहा छैन क्या मलाई पनि। अब पुम्दीको ए मेरो विन छ, जान्छ पागल है।
मेरो
17 विन छ मेरो, 17 विन छ भाग।
आउन किन छी के हुन्छ हौ? कोही पनि
ग्रुपमा खेलौँ, एकजना बोलाऊ, ग्रुपमा खेलौँ भयो, एकजना बोलाऊ।
कोही छैन कि मलाई कोही छैन। ल कया कया
होइन कहाँसँग भर्खर गएको, भर्खर गरेको के छ कहाँ आएको?
हजुर ठिक छ।
गेम गेम रोबिन एक्लै हामी दुईजना लाउ। कया कया
ओके आऊ।
तिमीले जित्छौ यार।
गएन के पोखरा? अब म पोखरा जाने अब कया।
कोया
तिमीलाई मैले पोखराबाट बोलाउँदाखेरि तिमी किन नआएको? बाजे म पोखरा हुने बेलामा उसलाई मैले आइज भनेको है, नआएको।
अनि सुन ए सुन, ए तिमी टाइम भएको बेला म बिजी भएँ, म बिजी भएको त्यो टाइम त्यस्तो मिलेन नि त। अब म अब अस्ति भर्खर काठमाडौँ, ए सुन, अस्ति भर्खर म जालीवाला कट्टुको काठमाडौँ गएर बर्थडेमा गएर आएको, अनि फेरि अनि जाम भन्छ पोखरा, म कहाँ दोहोऱ्याइ दोहोऱ्याइ मलाई त काठमाडौँ यता अनि जानिदिन्छ नि।
कन्टिन्यू हँसु। Guys triple, guys double tap, guys triple triple, guys triple.
कोया होइन कि काया हो?
एउटा म्याच खेलौँ न गाइस, सेकम त एउटा म्याच।
कोया कोया होइन कि काया हो?
अनि के बाजे मैले होइन सुन्नु न, मैले पोखरा हुँदा बोलाएँ होइन, अनि ऊ आएन बिजी भयो भने। अनि पछि मैले बाजेलाई भनेको थिएँ म हस्पिटलमा बिजी थिएँ नि त, म एक हप्ता 10 दिन हस्पिटलमा थिएँ नि म है, सर्जरी भएर बिराम भएर म हस्पिटलमा एक हप्ता 10 दिन।
अँ अँ बिरामी भएर, बिरामी भएर। अँ
अनि पछि ऊ आएन, मन त्यस्तै के के भयो, अनि इमर्जेन्सी मलाई यहाँ आउनु पर्यो, अनि त्यत्तिकै भयो।
काया नो, कोया यस। कोया काया भन भनिन्छ, कोया काया भन्दा
ओइ गाइस डबल ट्याप।
तर पोखरा जाँदैछु गाइज म छिट्टै
कहिले जाने?
जान्छु अब यही महिनामा, यो महिना कि अर्को महिना जान्छु जसरी नि।
मलाई घुमाइदिन भन्छ यार भोट हेर न काया।
नि पोखरा त मेरो पोखरा कोही पनि
सुन्नु न बाजे, बाजे लास्टमा त ऊ भन्दा मै पहिला होला जस्तो यो महिना कि अर्को महिना भन्दैछ ऊ जानलाई।
अँ किन तिमी चाँडै होला यो, तिमी चाँडै होला र?
सरप्राइज।
ए अँ मसँग नभेट्ने सोल्टी नि।
तर भोटिनी जिन्दगी त कहाँ कस्तो हुनुपर्छ, 2 दिन नेपालमा, 2 दिन ओमनतिर।
तिमी फर्स्ट टाइम जाँदैछु गाइज पोखरा भन्ने ठाउँ कस्तो होला, म यस्तो अमेजिङ गर्दैछु के
ए
कोसँग जानु लागेको है?
यो नेपालबाट बाहिर जस्तो कि पुरै त्यस्तो
फर्स्ट टाइम तिमी यस्तो कहाँ उसको बहिनीको के भिसा के आहार एम्बेसीको लागि के हो त?
त्यो आएको मेरो बहिनीको, अनि त्यही भएर अनि अब हामी छिट्टै अब किनकि
अनि त्यही भएर चाहिँ अब घुम्नको लागि आउने रे।
घुम्नको लागि जान्छौँ अब बहिनी एमबिसीबाट।
ए अँ जाऊ जाऊ, पोखरा त एकदम चिल आनन्द छ क्या, जाऊ टक्क लगाएर घुम्नुपर्छ गाइज। रोजेस
मौसम ठिकै छ के हो अब?
अनि एक्लै हामी दुईजना बहिनी र म जाने नि, ध्यान कसले घुमाइन्छ, कोही पनि साथी छैन हाम्रो। अनि रोबिन भन्छ मलाई बुढीले गाली गर्छ।
मैले जाऊँ भन्दा मानेन, म घुमाइदिइहाल्थेँ के अन्त।
होइन केही छैन, म श्रीमतीले अब अनुमति लियो भने जाम्ला नि त।
अनि हामी दुईजना
ए
दियो भने
कहाँ, हामी दुईजना मात्रै कहाँ चिनेको छैन के होइन।
रबिनले सुन सुन, रबिनले के अरे भ्याएन भने त्यहाँ घुम्न जहाँ पनि जाने भनेको हामी ट्याक्सी चढेर हो होइन, जहाँ पनि जाने हामी ट्याक्सी चढेर हो।
अँ
पोखराको घुम्ने ठाउँ हेरेर सर्च गरेर ट्याक्सीले ठ्याक ठ्याक लैदिइहाल्छ नि, त्यहाँ जाने घुम्ने, के गर्नुपर्छ र?
पैसा फेको तमासा देखो।
अनि पैसा भएपछि तमासा दिएको।
तिमीसँग टिकटकबाट कमाएको पैसा मान्छेहरूसँग ट्याक्सी छ बास।
रुम लिनु पर्ने, रुम लिनु पर्ने, कस्तो कता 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 सिन
भोटिनी
मलाई मेसेज गर, म राम्रो रुम भनिदिन्छु मिलाएर।
सिन कता सिन ए सिन कता सिन रुम के राम्रो।
अँ अँ
रुम त यस्तो छ, तिमीले बेडबाट सुतेर पर्दा हटायो भने पुरै लेक साइड भ्यू पुरै।
हो दामी छ त्यहाँ ठाउँहरू।
अँ
म ट्याक्स गर्नु ल, मलाई ट्याक्स गर्नु ल, म चाहिँ हेर्छु के रहेछ।
ट्याक्स।
ट्याक्स होइन कि ट्याक्स।
ए बाबा कहाँ कहाँ भन्छ पोखरामा हराउँछु अलि यार।
ए सुन रबिन, म फर्स्ट टाइम काठमाडौँ गएको, मलाई गोर्खा गाडी चढाइदिएको मलाई।
अनुहारै पनौती छ।
जसले पनि ठग्छ के, म लैजान्छु कि अरे। ल ल ल, जसले पनि ठोक्छ कि मलाई त।
बसभित्रै पनिस गेम खेल्यो भने अनि पुर्याइदियो नि।
गाइस डबल ट्याप गरौँ गाइस।
अनि तिमी कहाँ जाने हो रे? मैले भने चितवन। अनि उसले झोला लैहाल्यो, म झोला लैपछि जानु पर्ने म त। अनि झोला पछि पछि गएको, अनि त्यहाँ पनि भने नानी तिमी कहाँ जाने भने म चितवन भने। अनि यो त पोर्खा को त गोर्खा गाडी हो भन्छ। अनि फेरि कहाँ म चितवन जाने भने तिमी तपाईँले मलाई गोर्खामा हालेको होइन, मुगलीमा झारेर तिमी अर्को बस चढाइदिन्छु भन्छ। फेरि मुगलीमा झरेर फेरि अर्को बस चढेर आएको म।
यस्तो लाटागडा मान्छे कसरी पोखरा जाला? ट्याक्स ट्याक्सलाई ट्याक्स भन्छ।
रोबिन हातमै झोला तान्नु आउँछ नि।
पोखरामा त फेरि यस्तो छ, बाहिरबाट आएको मान्छे भनेपछि ट्याक्सीले पनि ठग्नुसम्म ठग्छ।
काठमाडौँ ठाउँ त म त काठमाडौँ कति पैसा ठाउँ छ काठमाडौँमै।
ट्याक्सीले यहाँबाट उहाँ, बरु काठमाडौँमा ट्याक्सी रेट सस्तो छ, पोखरामा यहाँबाट उहाँ चढ्यो कि 500 सिधै।
पोखराको बेइज्जत गरी यार।
होइन सिधै कुरा हो, तपाईँलाई थाहा छ त बाजे, म पोखरा धेरै बस्छु नि त।
अनि टुरिस्ट एरिया हो नहोला भन्न सकिन्न। म त देखाएको छैन, यस्तो कुरा बोल्दिनँ म।
टुरिस्ट एरिया हो।
त्यहाँ चाहिँ के छ त्यहाँको विशेष त्यहाँको के हो, त्यहाँको विशेष घुम्न जाने के हो त्यहाँ के छ?
होइन साँच्चीकै हो क्या। पोखरा गएपछि फेवाताल जाऊ होइन, पुम्दी जाऊ, अनि फेवाताल जाऊ, डुङ्गा चढ, मन्दिर
के पोखरा मेन भनेको फेवाताल डुङ्गा चढ
हामी गयो भने हामी
घुम।
नाइट क्लब।
सिधै गयो भने चाहिँ कसो घर पुग्छ रोबिन घर?
फेट भोटिनी मेरो घरको भरमा न, म गाउँमा बस्छु।
अनि कहाँ जाने हामीलाई कहाँ राख्छ?
मान्छेले पनि तिमी जस्तो कि तिमीलाई चितवन भन्ने बित्तिकै हामी तिमीलाई चितवनमा हामीतिर भेट्न सकिनँ तिमी गाउँमा हो।
सुन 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 सुन, ओए ओए भोटिनी, के गर भने तिमी, म तिमीलाई मेसेज गर्छु होइन,
त्यस्तो
हामी यहाँ गाडी, हामी यहाँ गाडी कहाँ चढ्ने गाडी गाडी?
म तिमीलाई
चितवन
चितवनबाट पोखरा जाने गाडी लाग्छ होइन, तिमीलाई के चितवनबाट पोखरा जाने गाडी लागेपछि तिमीलाई अमरसिंह चोकमा लगेर झारिदिन्छ हो। अमरसिंह चोकमा लगेर झारेपछि तिमी ट्याक्सी चढ, म तिमीलाई मेसेज गर्छु यो फलाना ठाउँमा जाऊ भनेर होइन, फोन गरिदिन्छु। अनि तिमीलाई म एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गर, ट्याक्सीवालालाई फोन देऊ, लोकेसन भनिदिन्छ, तिमी ठ्याक्कै त्यो लोकेसनमा पुग्छौ, त्यहाँ होटलमा बस्छौ हो।
कस्तो अमरसिंह भन्छ पागल, पृथ्वी चोक झरे हुन्न?
ए पृथ्वी चोक के, पृथ्वी चोक सरी। अनि तिमीलाई ठ्याक्कै त्यहाँ झर्छौ होइन, अनि त्यहाँ झरेपछि त्यहीँको मान्छेले पनि तिमीलाई घुमाइदिन्छ क्या, त्यहीँको मान्छेले घुमाइदिन्छ क्या।
तिमीलाई फेवाताल अनि त्यहाँ पृथ्वी चोकमा डाइरेक्ट तिमी अब नारायणघाटमा पोखरा बस पार्क छ हो, त्यहाँबाट पोखरालाई गाडी चढ्ने मजाले 3 घन्टामा पोखरा पुर्याइन्छ। पोखरा पुगेपछि तिमी सबभन्दा पहिला पृथ्वी चोकमा आउँछौ, त्यो गाडी झर्ने भने पृथ्वी बस पार्क हो, त्यहाँदेखि ट्याक्सी खोज्ने अनि जाने लेकसाइड लैजाऊ भने फेवाताल, अङ्ग्रेजी यहाँ लेकसाइड, नेपाली यहाँ फेवाताल फेरि। अनि तिमी सर जाऊ, अनि त्यहाँदेखि अनि कायालाई भन, कयाले राम्रो होटल देखाइन्छ, अनि त्यहाँ बस मजाले फेवाताल हेर्ने बस्ने। अनि तिमीलाई कुन ठाउँ घुम्न मन लाग्छ?
ल ल।
महेन्द्र गुफा।
तिमी तिमी नघुमाइदिने नि, हामी त एक्लै त कहाँ जान्छ नि।
अनि मेरो भरमा पर यार, मेरो भरमा पर।
अनि सुन, नाइट क्लब जाऊ, नाइट क्लब जाऊ, 16 जाऊ, अनि किङ लन्च जाऊ, हामी गएको ठाउँमा किङ लन्च जाऊ, दिउँसोमा घुम, रातिमा घुम।
पुम्दी जाऊ, पुम्दी भुम्दी जाऊ, महेन्द्र गुफा अनि म्युजियम जाऊ, बेगनासताल जाऊ, बेगनास।
तिमी के अरे सुन्नु न, तिमी ठुलो कुरा त गर होइन, तिमी किङ र 16 जाऊ, तिमीलाई 15% डिस्काउन्ट कुरा गरिदिन्छु जाऊ।
के त्यो भनेको किङ भनेको फेरि के हो?
क्लबहरू हौ।
म पनि अहिलेसम्म गएको छैन भोटिनी, मलाई थाहा छैन यसको बारेमा।
एलओडी जस्तो?
16 भनेको चाहिँ एडल्ट जस्तै हो, अनि किङ भनेको चाहिँ लाइभ म्युजिक हुने, बसेर आनन्द चिल गर्ने ठाउँ हो, रमाइलो छ, खानाहरू पनि एकदम मिठो।
सरङकोटमा जाऊ, एउटा भोटिनी सरङकोटमा
रक्सी नाच खाने।
अँ छ, त्यही त्यही हो।
जाऊ, अनि एउटा मान्छेको ज्ञान, एउटा मान्छेको 11,000 लाग्छ अरे, अनि प्याराग्लाइडिङ गरेर आकाशतिर उड्ने हो, त्यस्तो गर मन लाग्यो।
अँ सरङकोट जाऊ।
त्यो चमेरो गुफा छ, दुनियाँ छ नि पोखरा घुम्ने ठाउँ,
खुट्टामा बाँधेर
ए पोखरा त कति छ कति।
पुम्दी घुम्दी।
हाम फालिदिने, खुट्टामा फाल्न हाम फालिदिने, खुट्टामा बाँधेर,
मैले गाडी खसालेको ठाउँ जाऊ,
तपाईँ पुम्दी गएर फर्किँदा होइन गाडी खसेको?
खुट्टामा बाँधेर हाम फालिदिने।
डेभिड फल्स एकदम राम्रो चिनेको ठाउँ डेभिड फल्स छ।
त्यो खुट्टामा बाँधेर हामी त बन्जी जम्प हो, बन्जी त्यो त कुसमा हो, पोखराबाट अलि अगाडि।
पागल व्यञ्जन नगर, अलिकति पनिसमेन्ट गेम खेल्यो भन्दैमा दर मुटु बनाएर बन्जन त गाह्रो हुन्छ।
बन्जी त गाह्रो हुन्छ। ओ गाइस डबल ट्याप गरौँ न।
प्याराग्लाइडिङ गर,
अँ
ल ल ल, त्यस्तो यस्तो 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 चलाउँछु कि यस्तो यस्तो डुङ्गा चलाउँछु डुङ्गा।
हो, तर त्यसलाई कायाकिङ भन्छ, कायाकिङ भन्छ।
एकजना आउँदा बस्ने कि कट्टु लाएर?
हो त नि, त्यो काइ कट्टु लाइन लाऊ, जामा लाइन लाऊ, जेसुकै लाऊ।
जसले कटो त्यसलाई चाहे केही पनि नलाऊ मतलब भएन, तर त्यसलाई कायाकिङ भन्छ।
काइ
300-400 कति भन्छ अरे, आधा घन्टा एक घन्टा कति हो होइन, म अहिलेसम्म खेलेको छैन, तर रमाइलो हुन्छ त्यो गर्मी महिनामा एकदम विदेशीहरूले एकदम
300 भन्छ, 300।
डुब्दैन।
गरिरहेको हुन्छन्। ए यार छेउछेउमा खेल्ने हो नि त, तिमीलाई बिचमा लगाएर कसले फालिदिन्छ र?
डुब्दैन।
तिम्रो लाइफ ज्याकेट हुन्न कस्तो डराएको।
छेउछेउमा खेल्ने फेरि यस्तो हुन्छ नि त, लाइफ ज्याकेट हुन्छ नि त, सेफ्टी ज्याकेट लगाइदिन्छ क्या।
ठिक छ ठिक छ, ल ल जाम, ल ठिक छ ठिक छ, ल मैले चिनेँ ल।
बाइचान्स खसिहाले पनि पिन्जडा फिल्मको निखिल उप्रेतीलाई बचाउन कोही आउँछन् त्यहाँ। त्यही भएर हेर भोटिनी धेरै छ पोखरामा। म पोखरा भएर पनि अहिलेसम्म कायाकिङ गरेको छैन, अहिलेसम्म क्लब गएको छैन म, नाइट क्लब के मलाई थाहा छैन।
तर काइकिङ गर्न त बब्बाल मजा आउँछ यार।
तर भोटिनी 100% मेरो भरमा हो
ओइ 16 चाहिँ जाऊ है।
रोबिन घर आउँदैन, हामी आउनु दिन्न।
भोटिनी। होइन के मेरो टाइम भयो भने पक्कै नै घुमाउँला, केही पनि साथीको नाताले घुमाउँला, तर मेरै भरमा चाहिँ नहो, किनभने म गाउँमा बस्छु के गाह्रो हुन्छ मलाई पनि। तिमी घुम्न आएको मान्छे सकेसम्म एक साइडतिर बसेको राम्रो, म गाउँतिर एक घन्टा लाग्छ यार।
कति टाइमको कुरा बाजेकोबाट त घुम्दैन, कहाँ हो कहाँ हो नि, अनि लेक साइडमा बस्ने हो के, धेरै टाढा छ।
त्यही त, म त गाउँमा हो के, 33 पोखराको अन्तिम सिमाना 33 वटा बस्छु म,
अनि धेरै टाढा छ बाजेकोबाट त। तिमी ठ्याक्क मैले भनेको ठाउँमा गएर तिमी बस्यौ भने होइन, तिमीलाई सबै कुराहरू धेरै टाढा टाढा पर्दैन, सबै नजिकै नजिकै।
त्यही भएर लेक साइडतिर बस्छ।
तिमी हिँड्दै हिँड्दै तिमी क्लब
उहाँ चिन्नुहुन्छ,
हाम्रो दाइ छिमेकी दाइ, छिमेकी दाइ हो।
लेख्नुहोस् त।
घुमाइदिन्छु भन्नुभयो।
Guys double tap everyone.
घुमाइदिनु, चिनाइदिनु भयो अरे, चिन्नु भयो अरे।
के हो दाइ भाउजूलाई भनिदिउँ।
अब क्लबको नाम चेन्ज भएछ त अरे।
रोबिन त आउँछु घुम्दिन्छु भने नसक्ने।
पोखरा लेक साइड।